फेसबुकमा मैले यो एउटा पोस्ट देखेको थिएँ। यो पोस्ट चाहिँ स्पेसली छोरी मान्छेहरूको लागि लेखिएको रहेछ। यस्तो छ, ह्यान्डसम र धनी केटाको चक्करमा सेक्सको शिकार हुन्छौ अनि भन्छौ सबै केटा सेक्सको लागि माया गर्छन्, सबै केटा सेक्सको लागि प्रेम गर्छन्। तर सफा मन भएको र गरिब केटालाई साँचो प्रेम गरेर हेर न, प्रेमको उदाहरण बनिन्छ। यो पोस्टले मेरो मन छुएको थियो क्या, फर्स्ट टाइम मैले सुन्दाखेरि। यो पोस्ट चाहिँ यो फेसबुक आइडीबाट पोस्ट भएको थियो, यानरिका यो आइडीबाट पोस्ट भएको थियो। यो आइडी फेक हो कि होइन त्यो मलाई थाहा भएन होइन, तर फोटोहरू पनि यस्तो यस्तो छ, यस्तो फोटोहरू छ। यो आइडीबाट चाहिँ पोस्ट भएको थियो। मलाई मन पऱ्यो क्या, एकदम मन छुयो। कतिपय कुराहरू आफूमा घटेको कुराहरू छ भने मन छुँदो रहेछ, त्यही भएर पनि मैले यो वाचन गरेँ। धेरै राम्रो छ। ह्यान्डसम र धनी केटाको चक्करमा सेक्सको शिकार हुन्छौ अनि भन्छौ सबै केटा सेक्सको लागि माया गर्छ। हो नि त होइन, आजकल हामी धेरै त्यस्तो देख्छौँ नि त होइन, अलिकति बाइकवाला, अलिकति पैसावाला होइन, कि त ओभर ह्यान्डसम छ भने होइन, त्यस्तो केटाहरूसँग छिट्टो केटीहरू झ्यामिन्छ र छिट्टो ऊ आफै पनि प्रपोज गरिदिन्छ केटीहरूले त्यस्तो केटाहरूसँग चाहिँ। अब त्यही मुभमेन्टमा नराम्रो केटाहरूले, अलिकति नराम्रो फेस भएको केटाहरूले मेसेजहरू गरेछ, माया गर्छु भन्यो भने पनि त्यो पत्याउँदैन क्या। तर ह्यान्डसम केटा र धनी पैसावाला छ भने चाहिँ छिट्टै झ्यामिन्छ। अनि त्यस्तो केटाहरूले चाहिँ केही समयमा युज गरेर केही समयमा छोडिदिन्छ। अनि त्यसपछि भन्छन् केटाहरू सबै केटा यस्तै हुन्छ, सबै केटा एउटै हुन्छ, त्यो सेक्सको लागि आफूलाई आफ्नो प्यास मेटिसकेपछि छोडिदिन्छ भन्छ। गल्ती उसको हो नि त। माया गर्ने केटा खोज न, माया गर्ने केटालाई चुज गर न। सफा मन भएको र गरिब केटालाई साँचो प्रेम गरेर हेर न, प्रेमको उदाहरण बनिन्छ। यो साँच्चै कि सही हो क्या। यो लेख्ने मान्छेले चाहिँ म साँच्चै भेटेँ भने यति धन्यवाद दिन्छु नि, यति धेरै धन्यवाद दिन्छु नि। यो साँचो हो नि त, एकदमै साँचो कुरा लेखेको छ क्या। जुन कुरा भइरहेछ हामीले देखिरहेछौँ, हो नि त यार। गरिब केटाले नै साँचो माया गर्छ भन्ने त हुँदै हुँदैन होइन, र पनि साँचो माया गर्ने मान्छेलाई एकपल्ट माया दिएर दिएर प्रेमको उदाहरण बनिन्छ अरे क्या। यति भएपछि तिमीले कहिले पनि धोका पाउँदैनौ क्या। हो नि यार, हो नि। धनी होस् गरिब होस् त्यो मतलब भएन क्या। धनी केटासँग चाहिँ माया हुँदैन भन्ने हुँदैन, धन पनि होस् मन पनि होस्, त्यस्तो टाइपको केटालाई चाहिँ तिमीले चुज गर्यो भने जिन्दगीमा धेरै सुख पाउँछौ। अब गरिब केटैसँगै मात्रै बिहे गर्दा पनि हुँदैन नि त, पछि कमाउनु सक्छ, तर यदि कमाएन भने त फेरि गरिब जिन्दगी त नि आफू आफ्नो पनि दुःखै दुःखले कट्ने भयो नि त होइन। त्यस्तो पनि चुज गर्नु हुँदैन होइन। तर माया चाहिँ गरोस् न, माया गर्ने केटा चाहिँ होस् न, उसँग धन भए पनि नभए पनि माया गर्ने चाहिँ केटा चुज गरोस् न, ताकि जिन्दगीमा तिमीले केटाहरूले चाहिँ सेक्स गरेर छोडिदिन्छ भन्ने सम्म चाहिँ नहोस् क्या। तिमीले त्यस्तै मान्छेसँग प्रेम गर्छौ अनि त्यस्तो मान्छेले युज गरेर छोडिदिइहाल्छ नि होइन, सेक्स गरेर छोडिदिइहाल्छ नि। त्यस्तो मान्छे चुज गर न, प्रेमको चाहिँ उदाहरण दिने, उदाहरण बनिदिने खालको त्यस्तो टाइपको मान्छे चुज गर्नुपर्ने रहेछ क्या हामीले। थाहा छ हामीलाई, सिकाउनु पर्दैन, कोही जान्ने भइराख्नु पर्दैन, म यसरी अगाडि आएर यसरी बोलिराख्नु पर्दै पर्दैन यस्तो कुराहरू होइन, सबैलाई थाहा छ यस्तो कुराहरू। तर पनि धेरै मान्छेहरू त्यस्तो छ अनि भनिदिन्छ सबै केटाहरू उस्तै हुन्छ, एउटै हुन्छ, मायाको नाम गरेर, साँचो मायाको नाम गरेर युज गरेर छोडिदिन्छ केही समय मात्रै। विश्वास गर्नु हुँदैन केटाहरूको, आजकल केटाहरूको भन्छ विश्वासिलो, विश्वास गर्ने, धेरै माया गर्ने, साँचो माया गर्ने केटा चुज गर न, त्यस्तो केटालाई चुज गर त तिमीले कहिले भन्नु पर्दैन क्या केटाले धोका दिन्छ, सेक्स गरेर छोडिदिन्छ, यस्तो खालको केटाहरू हुन्छ भनेर कहिले भन्नु पर्दैन क्या। यदि तिमीले राम्रो मान्छेसँग माया गाँसेको छौ भने त्यो कुराहरू कहिले भनिराख्नु पर्दैन क्या।